यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूको सुनवाई सुरु। कांग्रेस सभापति शेरबहादुर देउवा भन्छन्, महामारीका बेला सडकमा जाँदैनौँ, अदालतले हामीलाई न्याय दिन्छ। संसद विघटनको मुद्दामा अधिवक्ताको जिकिर, राष्ट्रपति र प्रधानमन्त्रीले अदालतकै मानहानि गरे। देउबाको स्पष्टीकरण, निर्दलीय अभ्यास भयो भन्नेहरूले एकपटक संविधान पढ्नुहोला। संसद विघटन विरुद्ध सडक आन्दोलनमा उत्रिनुपर्ने मत भए पनि आफूले रोकेको देउबाको भनाई। प्रधानमन्त्री र राष्ट्रपतिले असंवैधानिक कदम उठाएका कारण दुवैको पद खुस्किने सम्भावना। र एकाएक प्रधानमन्त्रीको यति ठूलो घोषणाले देशभर तरङ्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पटक पटक संविधानको उल्लङ्घन भइरहेको आरोप लगाएका छन्। प्रेस युनियनको स्थापना दिवसका अवसरमा बिहिबार आयोजित भर्चुअल अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधनका क्रममा देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरेकै भरमा राष्ट्रपतिले पटक पटक संसद विघटन गरेर संविधानको ठाडो उल्लङ्घन गरेको आरोप लगाएका हुन्। उनले सरकारको सिफारिस आएपछि हतार नगरी आवश्यक सोचविचार गरेर मात्रै निर्णय लिएको भए उपयुक्त हुने सुझाव दिएका छन्। सरकारबाट आएको सिफारिस राष्ट्रपतिले पहिले राम्ररी अध्ययन गरेको भए राम्रो हुन्थ्यो। प्रधानमन्त्रीका लागि समर्थन जनाएका सांसदहरूलाई डाकेको भए पनि हुन्थ्यो, देउवाले भने। तर उहाँले त मध्यराति 2 बजे राति संसद विघटन गरिदिनु भयो। राष्ट्रपति जस्तो गरिमामय पदमा रहेको व्यक्तिले प्रधानमन्त्रीले भन्दैमा यसरी संविधानको ठाडो उल्लङ्घन गर्नु त राम्रो होइन नि भन्दै प्रतिक्रिया दिएका छन्। उनले आफूले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दावी गर्दा निर्दलीय नहुने पनि तर्क गरेका छन्। देउवालाई दलको निर्णय विपरीत नेकपा एमालेका केही र जनता समाजवादीका केही सांसदले साथ दिएपछि आलोचना भइरहेको छ। यस्तोमा उनले संविधान अनुसार नै प्रधानमन्त्रीमा दावी गर्दा निर्दलीय अभ्यास नहुने जिक्र गरेका छन्। संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्रीमा दावी गर्दै राष्ट्रपति समक्ष गएको हो। उनले भने संविधान अनुसार नै 149 जना सांसदको हस्ताक्षर सहित राष्ट्रपति समक्ष जाँदा कसरी निर्दलीय अभ्यास भयो भन्दै प्रश्न गरेका छन्। उनले निर्दलीय भन्नेहरूलाई संविधान पढ्न पनि आग्रह गरेका छन्। यसलाई निर्दलीय अभ्यास भन्न मिल्दैन। निर्दलीय भन्नेहरूले संविधानको धारा 76 को 5 पढ्नु होला। उनले भने त्यहाँ कुनै पनि सदस्यले विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ भन्ने स्पष्ट व्यवस्था छ। हामीले बहुदलीय अभ्यास नै गरेका हौँ। दर्शकवृन्द, त्यसैगरी मंगलबार 3 दिने म्याद पाएका अध्यक्ष दहे महन्त ठाकुर र उपेन्द्र यादव समूहका नेताले पार्टीको आधिकारिक निर्णय नभएको भन्दै एक अर्कालाई स्पष्टीकरण नदिने बताएका छन्। पार्टी नीति विपरीत काम गरेको भन्दै यादव समूहले अध्यक्ष ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई मंगलबार स्पष्टीकरण सोधेको थियो। त्यसपछि ठाकुर समूहले पनि त्यस्तै आरोप लगाउँदै सोही दिन सोही अर्का अध्यक्ष यादवलाई स्पष्टीकरण सोधेको थियो। यादव समूहले पार्टीको निर्णय र नीति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमलाई साथ दिएको तथा राष्ट्रपति कार्यालय, निर्वाचन आयोग र संसद सचिवालयले पत्र पठाएको आरोपमा स्पष्टीकरण सोधिएको जनाएको छ। यादव समूह प्रतिनिधि सभा विघटन तथा निर्वाचनको मिति घोषणा गर्ने कदमको विपक्षमा उभिएको छ भने ठाकुर समूहले त्यो कदमको स्वागत गरेको छ। ठाकुरले विपक्षी गठबन्धनका प्रधानमन्त्री पदका उम्मेद्वार नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर रिट निवेदनमा हस्ताक्षर गर्ने गतिविधिलाई सामेल हुनुको कारणबारे यादवलाई स्पष्टीकरण सोधेका छन्। ठाकुर समूहका नेता कर्ण र शुक्लले अध्यक्षले मान्यता नदिएको एवं अनुपस्थिति रहेको बैठकबाट सोधिएको स्पष्टीकरण औचित्यहीन भएको बीबीसी न्युज नेपालीलाई बताएका छन्। हामीले त्यसलाई मानेका छैनौँ, एकचोटि स्पष्टीकरण सोधे पनि के भो र उनले प्रश्न गर्दै भनेका छन्।
दर्शकबिन, त्यसैगरी सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका रिट निवेदनमाथि आजदेखि सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका एकल इजलासमा सुनवाई सुरु भएको हो। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी 30 रिट निवेदन दर्ता भएका छन्। अन्तरिम आदेशमा माग गरिएका 19 रिट निवेदनको सुनवाई आजदेखि सुरु हुने भएको छ। संवैधानिक इजलासमा परेको 11 निवेदनमाथिको सुनवाई भने शुक्रबारदेखि प्रारम्भ हुनेछ। निवर्तमान प्रतिनिधि सभाका सदस्य 146 सहितका 26 रिट निवेदन संसद पुनर्स्थापना गर्नुपर्ने मागमा रहेका छन्। प्रतिनिधि सभामा आफ्नो बहुमतको आधार पेश गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली नै पुनः नियुक्ति गर्नुपर्ने माग गर्दै अधिवक्ता धनजित बस्नेत, कृष्ण भण्डारी, राजाराम घिमिरे लगायतले छुट्टा छुट्टै 4 रिट निवेदन दर्ता गराउनु भएको थियो। प्रधानमन्त्री ओलीलाई नै पुनः प्रधानमन्त्रीमा नियुक्ति र निर्धारित समयमै निर्वाचन गराउनु पर्ने माग राखी भएको रिट निवेदनमा नेपालको संविधान धारा 76(5) बमोजिम प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गर्ने ठोस आधार नदेखिएकाले पुनः प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिलेन भन्ने राष्ट्रपतिको यही जेठ 7 गतेको निर्णय राजनीतिक दल सम्बन्धी ऐन 2073 विपरीत भएको उल्लेख गरिएको छ। त्यस्तै संसद विघटन सम्बन्धी सबै रिटलाई सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाएको छ। बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले संसद विघटन सम्बन्धी सबै मुद्दा संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। त्यसैगरी नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना भाइरसको संक्रमणको कारण जनता मरेर सेतो कात्रोमा भएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले रातो झण्डा लिएर भोट माग्न जान नमिल्ने बताएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेको विरोध गर्दै यस्तो बेला चुनाव हुन नसक्ने बताएका हुन्। प्रेस युनियनको 31औं स्थापना दिवसको अवसरमा आयोजित भर्चुअल कार्यक्रममा बोल्दै नेता शर्माले भने, कोरोनाले जनता मरेर सेतो कात्रोमा भएका बेला प्रधानमन्त्री ओलीले रातो झण्डा लिएर भोट माग्न जान मिल्दैन। त्यस्तै नेता शर्माले नेकपा एमालेका अध्यक्ष ओलीले सरकार चलाउन नसकेपछि काङ्ग्रेसले विकल्प दिन लागेको बताएका छन्। झण्डै 2/3 सहित सरकारको नेतृत्व गरेका ओलीले सरकार चलाउन नसकेपछि प्रमुख प्रतिपक्षी दल विकल्प दिन लागेको उनको भनाइ छ। संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार बन्न सक्ने अवस्था हुँदाहुँदै प्रतिनिधि सभा विघटन गरिएकोमा उनले घोर विरोध गरेका छन्। उनले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका छन्। उनले देशमा सङ्कट आइपरेकोले काङ्ग्रेसले निकास दिने पनि दावी गरेका छन्।